नमस्कार सबैजनामा। भगवद् गीता वाचनमा मैले भगवद् गीताको अध्याय 1 श्लोक 1 देखि 10 सम्म हिजो वाचन गरेर अपलोड गरेको थिएँ र आज 11 देखि 20 सम्म अपलोड गर्दैछु। यसरी हरेक दिन मैले 10-10 श्लोकहरू वाचन गर्दै उक्त भिडियोलाई मेरो युट्युब मार्फत हजुरहरूमाझ ल्याउनेछु। हजुरहरूले हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। अब सुरु गरौँ श्लोक 11। अयनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। तपाई हामी जब युद्ध अथवा दुःख कष्टमा पर्छौँ, हामीले उक्त चिजलाई धेरै जोगाउँदछौँ जुन चिज महत्त्वपूर्ण हुँदछ। जस्तो यहाँ दुर्योधन र उनका सेनाका लागि भीष्म पितामह हुनुहुन्थ्यो। हामीले महत्त्वपूर्ण कुरालाई तबसम्म बचाउनु पर्दछ जबसम्म युद्ध अथवा दुःख समस्या टर्दैन। श्लोक 12। तस्य सञ्जनयन् हर्कं कुरु वृद्धः पितामह सिंहनादं विनद्यौच्चैः शङ्खं दध्मौ प्रतापवान्। कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह भीष्मले दुर्योधनलाई आनन्द दिने गरी आफ्नो शङ्ख सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनुभयो। युद्ध जित्न हामीले आफूलाई र आफ्नो पक्षका योद्धाहरूलाई दिलासा दिलाउनु पर्छ कि हामी जित्न सक्षम छौँ भनेर। जुन भीष्म पितामहले गर्नुभयो र हामीले पनि त्यस्तै गर्नुपर्दछ। श्लोक 13। ततः शङ्खाश्च भैर्यश्च पणवानक गोमुखाः सहसैवाभ्यहन्यन्त सशब्दस्तु मूलोभवत्। त्यसपछि शङ्खहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तुरहीहरू सबै अचानक बज्न थाले र त्यो सबैको स्वर अत्यन्त भयङ्कर सुनियो। युद्ध कहिले पनि मनोरञ्जक हुँदैन, यो डराउनेवाला नै हुन्छ। त्यसैले यदि युद्धको फैसला भएको छ भने त्यसमा जे आइपर्छ त्यो स्वीकार्नु पर्दछ र त्यसको लागि तयार हुनुपर्दछ। श्लोक 14। ततः श्वेतैर्हर्युक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्युतुः। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर भगवान श्रीकृष्ण र अर्जुनले आफ्ना दिव्य शङ्खहरू बजाउनु भयो। युद्धको बेला तयारी दुवैतर्फबाट हुन्छ। हर पक्ष आफ्नो विजयको लागि आफ्ना सेनाहरूलाई हौसला र भरोसा दिन्छन्, जुन काम अहिले भगवान श्रीकृष्ण र अर्जुनले पनि गर्दै हुनुहुन्छ। श्लोक 15। पाञ्चजन्यं हृषीकेशो देवदत्तं धनञ्जयः पौण्ड्रौ दध्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। भगवान श्रीकृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने भीमले पनि पौण्ड्र नामक डरलाग्दो शङ्ख बजाए। हामीहरूलाई जिन्दगीमा आफ्नो युद्ध, आफ्नो चुनौतीमा अघि बढ्नको लागि मोटिभेसन चाहिन्छ। सबैको आफ्नो मोटिभेसन हुन्छ। जसरी कृष्ण, अर्जुन, भीमको फरक फरक शङ्खहरू छन्, त्यसै गरी हामी सबैको मोटिभेसन पनि फरक फरक हुन सक्छ। कसैको लागि गीत सङ्गीत मोटिभेसन हुन्छ भने कसैको लागि बुवा आमाको आशीर्वाद। त्यसैले जिन्दगीमा अघि बढ्नको लागि हामीले हाम्रो मोटिभेसन के हो भनेर आफैले छान्नु पर्दछ। अब श्लोक 16, 17 र 18 एकैचोटि वाचन गर्न गइरहेको छु। अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोषमणिपुष्पकौ काश्यश्च परमेश्वासः शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजितः द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहु शङ्खान् दध्मु पृथक पृथक। हे राजा, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामक शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए। महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजेय, सात्यकि, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू, यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। मोटिभेसन सबैलाई चाहिन्छ र यहाँ सबैले आफ्ना अलग अलग नाम शङ्ख बजाएका छन्, मतलब अलग अलग मोटिभेसन। महाभारतको युद्ध यस्तो थियो जहाँ दुनियाँका हरेक ठुला योद्धाहरू चाहिँ भाग लिएका थिए। हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि सच्चा योद्धा चाहिँ त्यही हो जो सधैँ युद्धको लागि तत्पर हुन्छ र युद्धलाई चुनौती मान्नुहोस् या जीवन, जे माने पनि त्यसको लागि सधैँ हामी तत्पर र तयार रहनु पर्दछ। श्लोक 19। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत नभश्च पृथिवीं चैव तुमुलो भ्यौनुनादयन्। विभिन्न किसिमको शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जायमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। युद्धको पहिला जसरी शक्ति प्रदर्शन हुन्छ, यहाँ पनि त्यही भइरहेको छ। हामी आफ्नो शक्ति प्रदर्शनद्वारा दुश्मनलाई डर देखाउँछौँ र हुङ्कार पनि एकदम डरलाग्दो बनाउँछौँ, जुन युद्धमा आवश्यक हुन्छ शत्रुहरूलाई डर देखाउनको लागि। श्लोक 20। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम्य पाण्डवः हृषीकेशं तदा वाक्यमिदमाह महीपते। त्यसपछि हे राजा, हनुमानको चित्र अङ्कित झण्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण प्रहार गर्न लागेको समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान श्रीकृष्णलाई यी कुराहरू भने। अर्जुनले भगवान श्रीकृष्णलाई सारथी छान्नुको मतलब धर्मलाई साथ राख्नु हो। जसको साथमा धर्म हुन्छ उसको विजय पक्का हो। र यो श्लोकसँगै आजको 10वटा श्लोकको कोटा पनि पुरा भएको छ। भोलि फेरि अर्को 10वटा श्लोकहरू लिएर आउनेछु। आशा गर्दछु हजुरहरूले हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुनेछ। केही कमी कमजोरीहरू अवश्य नै छन् र तिनीहरूलाई अझ सुधार गर्नेछु र हजुरहरूको प्रतिक्रियाको आशा गर्दछु। राधे राधे।